जय मसीह। आज 6 मार्च 2020 तदनुसार 23 फागुन 2076 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पुल निर्माण गर्नु। आज हामी परमेश्वरको वचन हिब्रू 13:1-3 सम्म पाठ गर्नेछौँ। भातृप्रेम बनिरहोस्, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। आफै पनि तिनीहरूसँग कैदमा परे झैँ झ्यालखानामा हुनेहरूको ख्याल राख र आफैले दुःख भोग गरे झैँ अत्याचारमा परेकाहरूलाई पनि सम्झ, किनकि तिमीहरू आफै पनि शरीरमा छौ। आमेन। अर्थात् स्वयं ख्रिस्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ। दोस्रो कोरिन्थी 5:19 र 20 लेखक यहाँ जोड दिनुहुन्छ अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। उच्च शिक्षा लिन चाहने प्रायजसो व्यक्तिहरूले ब्रिज कोर्स लिने गर्दछन्। ती शिक्षाका कार्यक्रमले विद्यालय र कलेजका विद्यार्थीहरूलाई उनीहरूका तत्कालिक शैक्षिक अवस्थादेखि उच्च तहको अध्ययन गरिने अवस्थासम्म जोडेर खाली ठाउँ भर्ने कार्य गर्दछ। एउटा गर्मीयाममा ब्रिज कोर्स गर्ने क्रममा परमेश्वरले हामीलाई पनि त्यसरी नै कुनै पनि ठाउँको खाली ठाउँ जोड्ने माध्यमको रूपमा सृष्टि गर्नुभएको हो भनी मैले महसुस गरेँ। सायद हामीसँग परमेश्वरले दिनुभएका यस्ता कुराहरू हुन सक्दछन् जसको कारणले गर्दा हामी अरू व्यक्तिहरूलाई खानेकुरा, लुगाफाटा अथवा अन्य कुराद्वारा सहायता पुर्याउन सक्दछौँ, अथवा आवश्यकतामा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामी आशाको पुल भएर सहायता गर्न सक्दछौँ, या दुई भिन्न दृष्टिकोण र धारणा भएका व्यक्तिहरूमाझ पनि हामी एउटा समझ शक्तिको पुल भएर सहायता गर्न सक्दछौँ। यद्यपि हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई ख्रिस्टमा ल्याउनको निम्ति आफ्ना वरदानहरूलाई प्रयोग गर्नु नै एउटा महत्त्वपूर्ण पुलको निर्माण गर्नु हो, किनकि सुसमाचार भनेको बाँडिनुपर्ने कुरा हो। जब हामी आफैलाई हाम्रो सृष्टिकर्ताको निम्ति उपलब्ध गराउँदछौँ र हाम्रा वरपर भएका दाजुभाइ दिदीबहिनीहरूसँग आफ्ना सङ्घर्षहरू बाँडचुँड गर्दछौँ, तब हामी आफ्नो निम्ति र अरूहरूका निम्ति सम्भावनाका पुल निर्माण गर्न सक्दछौँ। आमेन। आजको विचार, आज परमेश्वरले कस्तो पुल निर्माण गर्नको निम्ति मलाई बोलावट दिँदै हुनुहुन्छ? प्रार्थना। हे प्रभु, आज अरूलाई देख्न र उनीहरूमाझ पुग्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। उनीहरूलाई सहायता चढाउनको निम्ति हामीलाई वरदानहरू दिनुभएको निम्ति तपाईँलाई धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक जुली हाउट ब्राउन, आर्कान्सास, अमेरिका। आजको प्रार्थनाको विषय अरूहरूलाई सहायता गर्ने भाँडो हुन।